न्यू भ्लग। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हाम्रो थबाङमा छौँ। हिजो राति थबाङ आइपुग्यो होइन। थबाङ गाउँ चाहिँ यहाँ छ यस्तो होला, देखिन होला। नाइट बसमा आइपुग्यो हामी बिहानको। अब हामी जान लाग्छौँ जलजला। जलजलातिर जान्छौँ अनि उहीँ गएर भिडियो सिडियो के हुन्छ थाहा छैन। आज मोबाइलमा चार्ज पनि धेरै छैन, हिजो रातभर चार्ज आएन राति त। अब मात्र गएर भेटौँला। फाइनली हाम्रो यहाँबाट निक्लिसक्यौँ नास्ता सास्ता खाएर। अब जलजला जान्छौँ। थबाङ गाउँ चाहिँ यही हो। देखिन होला। त्यो राति ढस्मै ढाड दुखेर हात दुखेर फेरि आज निद्रिन्छ जस्तो। यहाँदेखि 4-5 घन्टाको मात्र हो। बाटो के कस्तो छ भन्ने कुरा जलजला जाने। अब यहाँदेखि हामी जलजलातिर लाग्छौँ। जलजला जाने बाटो त्यही हो। भोलि खोचौलो जान लाग्छ नि, सायद बाटो चाहिँ बनाएकै छ। त्यो अटो अट्छ भन्थे केटाहरूले, अटो अट्ने बाटो बनाएको छ भन्थे। यहाँको साथीहरूलाई सोधेँ नि मैले, त्यो बाटो चाहिँ राम्रो छ जस्तो माने। माथि के कस्तो छ थाहा छैन। 1 घन्टा चाहिँ हिँड्नुपर्छ अरे। अहिले हिँड्ने बेला डराउने होला हाम्रो त। जलजला गाडी बिगाएर चाहिँ यहाँ हिजो राति थिएन यो गाडी, राति आएर बिग्रेको त बिग्रियो भन्ने कुरा। हिजो राम्रो थिएन यहाँ। जलजला हो यता बाटो यार। ठाउँ चाहिँ दामी छ भन्छन्, त्यही भएर आएको हो। जलजला हिँडिसक्यौँ। अब हाम्रो भाइ पछाडि छ। बाटो त त्यस्तै हो फेरि, कस्तो छ भन्ने कुरा। माथिको बाटो त उकालो लाग्छ ठार यार। कहाँबाट अब बताऊ। यो चाहिँ मान्छेले खनाएको बाटो अरे होइन, मान्छेले खनाएको पनि दामी छ त हेर्नु, मान्छेले खनाएको दामी हुन्छ, बनाएको टक्क ठाउँ ठाउँमा है। हिजो त्यस्तो त नराम्रो छैन यार, बाटो दामी छ यार, हेर त यार। कत्रो रन आएको। चल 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 चल। अब निक्लिसक्यौँ। यो चाहिँ कुन ठाउँ गाउँ जाने बाटो खराङरो होला। बाटो त फेरि उयो। बाटो ठिकै छ। ओए गाउँ त दामी दामी पो देख्यो त गाउँ त। आम्मामामा। उफ, यो हो गाइस, आउनुपर्छ लाइफमा घुम्न, यत्तिकै भन्छ चाहिन्छ लाइफमा। अब यहाँ अगाडि गएर भेटौँला, तिमीलाई लडिदिन्छु म त। हामी आइसकेका छौँ अगाडि जलजलादेखि अगाडि भर्खर हल्का हिँड्यौँ। यहाँ चाहिँ बाटो चाहिँ राम्रो छ। रुगा लगाइसकेको छ यार चिसोले। यस्तो भयो हिजो चिसो जाडो यार, 6-7 बजेर आइपुगेको जाडो हुँदो रहेछ त्यति यार लास्टै। ल खोला भेटिसकेर खोला सुकाइरहेछ यार। खोला अब दामी दामी छ। सिनो होला तर केही छैन, माथि चाहिँ दामी छ भन्छन्। मेरो पनि फर्स्ट टाइम हो जलजला। थबाङसम्म त आइसकेको छु 3-4 चोटि। यहाँ हिँड्न अल्छीले जान्थेन म पहिला, अहिले चाहिँ 1 घन्टा मात्र हिँड्न पर्छ अरे, त्यही भएर केटाहरूसँग जाम न त उनीहरू तल चाहिँ खोला छ। यहाँदेखि स्पिड छोड्यो भने त खै बाँचिन्छ त्यस्तो मात्रै मान्दैन है। तलतिर गयो भने त्यहाँदेखि। ओइ त माथिको लेन खेल है। यो चाहिँ म माथि लेन खेल्ने सदस्य हुन्छु। यो मुख राम्रो छ सक्दैन अहिले। अनुहार लोटाइसकेको छ गाई त्यसले हिजो राति। बाइक अगाडि पुरै भाइजर फुटेछ। यत्तिको हुन्छ अब राइजन बेला बाइक सधैँ एउटै रहन्छ भन्ने हुन्न। त्यही भन्ने ड्याम चित्त बुझाएको छ त्यहीमा। गर्व मार्ने भयो भन्थ्यो जुगाड कम्पनी बाइक के हो? हेर थाउ के हो? अगाडि आइज न, बिस्तारै बिस्तारै आइज, मेरो लेनमा आइज। अगाडि मुला पाहाड महाकडक छ बाटो यहाँ।
यताबाट हालेँ। बाटो त फेरि अलिक डेन्जरै रहेछ अझ त। अब मुजी ल्याउन बोलाउन लाग्छ, कस्तो छ त मुजी त्यो आँटै गरेन मुचाउने मुजी जहिले ल्याउने मात्र भन्छ। अब म ल्याइदिन्छु यो ढुरको आँट भन्ने छैन, राइडर रे लाइसेन्स निकाल्नु भएको छ हाम्रो राजाले। हिजो बाइक र भूमि माथि गएर भेटौँ ल। अब यहाँ म यसको बाइक ल्याइदिन्छु। अनि बाटो चाहिँ लास्टै खटम छ केटा हो, पुरा त अलि राम्रो रहेछ। यता आएको त उयो फेरि हालत त ढुङ्गै ढुङ्गा, खटम त खटमै रहेछ यार हल्का हल्का त यार। हैत्तेरी। आम्मामा, बाटो त हेर त कता कता हाल्छ अरे। अनि सकर पनि डाउन गरेको छ नि, सकर डाउन गर्छ छुने छुने त पुरा निस्किनु। राम्रो छ जस्तो छ बाटो। फेरि नराम्रो छ एक दुई ठाउँ जग्गा जानेहरू। यसमा 17 लिटर पेट्रोल हाले हिजो। त्यो अगाडि ट्याङ्की खुला छैन, बिग्रेर अगाडि पेट्रोल अहिले हाल्न पऱ्यो, कसरी हाल्ने कुरा भन्नु छ यहाँसम्म पेट्रोल। यस्तो दामी ठाउँ रहेछ होइन, ठाउँ रहेछ सिङ्गुर। यता त दामी यस्तो हो, यता त दामी दामी छ। हामी त ढुङ्गै ढुङ्गा बाटो यस्तो बाटो टाइपको हेर त। बिस्तारै हिँड्ने के हुन्छ भने यस्तो ढुङ्गामा के मस्त बाटोमा रगट्ने हो, फुत्तो लान जाके छु भन्ने फेरि। अब हेर हेर, बाटो त खुबी छ, राम्रो भने यता फेरि नराम्रै रहेछ। अहिले ठिकै मलाई त्यस्तो परेन, यसले यस्तो सकेन राम्रो। बुवामा चलाइरहेको बानी अनि खास यहाँ अफरोडमा रहेछ ढलबाला। म त पहिला पनि आइसकेको छु रहेछ, त्यो म त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन मलाई। यहाँ खुट्टा मैले नढल्दै सुरुमै अब्बाङ ट्याङ्गन गर्छ, लोटिन भयो। माथि हेरे बाटो, लेन हेर लेन, पहिले नै कुन लेन खेल्ने भनेर सोचिहाल। एक गियरमा हाल, बिस्तारै हिँड पर्चुन। यो भने ल पछि त रगडा हेर नि त्यहाँ रगडा। एक गियरमा हाल, बिस्तारै हिँड्नु त पर्दैन ल। अहिले हो मान्छे यस्तोमा के मुझे अमरले खुट्टा टेकेर बस्दा हिँड्ने हुन्छ। अब यसले के गर्छ यसले, अब हेरौँ है। अन्त चाहिँ अब यहाँ मलाई दिन्छ, म थाहा भइगएको छु। यो तालले धेरै ठुलो खानु आज उठान फाल्छ यसले। त्यहाँ बिस्तारै आउँदामा रेस पुरो अमर दिन्छ एउटा चिप्लो ठाउँमा झन्। बराबर एउटै रेसमा हिँड्न। म त नि आएर बन्द भइसकेको छ। यसले मलाई दुःख दिनुभयो आज, तल ल्याउन पठाउँछ गरी। हैट, थाहा छ यही हो। अहिले म जान्छु, म चाहिँ भुइँ माथि गएर भेटौँ ल। अब केटाहरू छन्, कस्तो लागिरहेको छ लाग्छ अहिलेसम्मको जर्नी? भुइँ माथि गएर भेटौँ ल। अब यहाँ आइसकेका छौँ, खै कुन ठाउँ भनेर थाहा छैन। माथि आउनु आइसकेका छौँ, यो कुन ठाउँ, यो ठाउँको नाम पनि थाहा छैन। यहाँ छ, हिँडिसक्यौँ लगभग लगभग 1 घन्टा जति आमोर, अब 2 घन्टा होला समथिङ। आकाशतिर हिलो त यहाँ भइहाल्छ त। कसरी रहेछ भन्ने कुरा हेरौँ न। एक गियरमा बिस्तारै आमुजी हुन्न आ।
मैले हालेको लेनबाट आइज एक गियरमा बिस्तारै। जति बेला पनि म ल्याइदिने ल्याइदिने, अनि यसरी के म बाइक चलाउनु सिक्छ मुजीले। आउँछ हाँसी लोटे लोट्छ आयो आउँछ। सधैँ ल्याइदियो ल्याइदियो आउँछ अप्ठ्यारोमा। एक गियरमा आइज कि बिस्तारै। त यसरी भाइ तेरो लाइसेन्स कसरी निकाल्यो पारा देखिरहेको छ यो आज। त्यो झन्डै त्यो सिधामा पनि झन्डै तल खाल्टो मार्दैछ भन्दा। हो दादा हो, यहाँनिर त आफूसँग कन्ट्रोल हुन्छ आफ्नो हातमा। बाइकको हालत हेर्नु कस्तो बनाएको छ यहाँ। यतिमा पनि लग्न डराउँछ भन्दा माने मैले। यस्तो बिस्तारै एक गियरमा के जान्छ यतिमा? टक्क एक गियरमा बिस्तारै यसरी हिँड्यो त हिँडिहाल्छ बाइक आफ्नै तालमा मुजी। अटनबाट हाल्दा खुट्टा बिस्तारै बन्द मैले। दुई तिन गियर खेलेर धेरै रेस समाट्दैन कि यस्तोमा बिस्तारै हिँड्ने अनि बिस्तारै पर्छ। फोटो खिच्ने के गर्ने यहाँ? हँ? फोटो खिच्ने के गर्ने हो? अगाडि गएर भेटौँला, यस्तो दुःख गर्दै सङ्घर्ष गर्दै हामी जान लाग्छौँ। यहाँ हुन्छ 220 राइडर, बेला बेलामा झर्नुहुन्छ, बेला बेलामा लोट्नुहुन्छ, बेला बेलामा कराउनुहुन्छ होइन। किचड हात छ। खै त अङ्गला सुडम न कता हो। फोटो खिच्ने?
यहाँबाट के?
मैले हाम्रो गाउँमा आइसकेँ। यहाँ चाहिँ ठिकै छ। पसल यहाँ पसल जाने, जलजला जाने। पैसा पाएको पैसा पनि नास्ता लगाएर जान्छौँ। 2333 किलोमिटर हुन्छ त। जलजला। मिटर हो कि किलोमिटर हो? मिटर होला। कति हुन्छ 2000 मिटर? मिटरको के हो थाहा भएन, 2300 कति मिटर छ। त्यही हो गाइस। तपाईँ आउँछ सक्यो छैन ल, अड्डै आइज लिन भने म त्यहाँ। दाइ, यहाँ पसल छैन, माथि हो। हामी यहाँ जान्छु म। ओ अड्डा यति न पसल जाऊँ। अड्डाकै पसल जाऊँ, हाम्रो ढिलो भइजान्छ त्यहाँ पुग्नेसम्म। यहाँदेखि कति छ दाइ जलजला जाने? जलजला जाने यहाँदेखि। बाइक जान्न माथिसम्म? हजुर। कुन डाँडामा जाने? कुन डाँडा हो? हँ? अलि तलबाट हिँड्नुपर्छ अरे के? जाऊँ आइज, नास्ता लगाएर जाउँला। लामो जलजला पुग्न लाग्छौँ। अब धेरै छैन यहाँदेखि। अब एक आधा घन्टा 1 घन्टा जति होला यहाँदेखि, अनि हिँड्न पर्छ हामी। 30-35 मिनट त्यस्तै, अब छिटो हिँडेपछि 30 मिनट, ढिलो हिँडेपछि 1 घन्टा जति। बाटो त फेरि कुरै नगरौँ, त्यस्तै छ बाटो त चल्ने ठिकै छ उताभन्दा। तर लास्टै खतम छ। अङ्कलहरू एउटा अङ्कलहरू आउनु भएको, जानुभएको रहेछ भन्नुहुन्थ्यो, यस्तो यस्तो छ, यस्तो यस्तो भनेर। दुई तिन ठाउँ चाहिँ लास्टै खतमै खतम छ अरे बाटो। के कस्तो हुन्छ अगाडि गएर हेरौँला। ठाउँ चाहिँ दामी छ नि त फेरि यहाँ। यत्रो मेहनत गरे बापत सिन भ्यू हेर्न पाइन्छ, उता फेरि केही छैन। सिन त फेरि आउनै मन लाग्दैन भन्नुहुन्थ्यो अङ्कलले पनि। के कस्तो छ थाहा छैन, हिजो गएको रे, बिहान फर्किएका छन्, फर्किनु भएको छ। अब यहाँ चाहिँ बाटो यस्तो, ओइ आमे, यहाँ चाहिँ बाटो त्यस्तो खतम छैन नि, तल हेरेर त यार। हिँडिरहेछौँ, भएको 8 बजी हिँड्ने, 9:30 भइसक्यो, 1.5 घन्टा हिँडिसकेका छौँ। माथि गएर बसिन्छ, भ्यू हेरिहाल्नुहुन्छ तपाईँले के कस्तो छ माथि। बिस्तारै रिस्की हुन्छ, ग्रुपमा आइसकेपछि एउटाले केही भयो भने सबैलाई बेजा हुन्छ। राजा झन्। अब कहाँबाट आउँछ त्यो? बिस्तारै भाइ, एक गियर खेल, एक गियर। अर्को लेन खेल, अर्को लेन। अब अर्को लेन। अब अड्डातिर के गर्यो? सही, सही, सही। म त हालिदिएको बनाइदियो। बाटो त जो। यसको बाइक एक गियरमा, दुई गियरमा खेल्छ छ। खोइ, हाम्रो हाई क्लियरेन्स भएको पनि धेरै हो। हाम्रो तल भुइँमा सिट्टी छुन्न। त्यो 220मा यहाँदेखि भुइँ ओझार्दै जान्छ तल छुने भएर। झन् त्यहीमा झन् सकर पनि घटाएको छ त्यसले। झन् डबल लोड छुइहाल्छ नि तल।
भ्लग हाल्न पाएको छैन मैले, म नै यहाँ घुमिरहेको छु। गाडी भ्लग हाल्दैन, न नेट चल्छ राम्रो, न लाइनै आएन, अब के नेट कुरा गर्ने। यो भ्लग चाहिँ तपाईँहरूले भ्लग हेर्नु भएको छ, म घर पुगिसकेको छु होला आफ्नो घर होइन। हाल्ने टाइममा हाल्ने त हुन्छ कि, अनि डाटा पनि राम्रो चल्दैन, नेट पनि छैन, लाइन पनि छैन। के गर्ने यस्तो यो यस्तो ठाउँमा आएपछि। त्यो तपाईँहरूले बुझिदिनु होला। तपाईँहरूले यो भिडियो हेर्ने बेला म घोराइ हुन्छु, घोराइ भएर पनि के गरेर आउँछु थाहा हुन्न घोराइमा। माथि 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 अड्डा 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 त यहाँ अड्डा ओइ। जा जा जा।
अघि नै उतैबाट त भने आएर म सुनेन, दुईवटा बाटो भेटिन्छ, यो साइड गयो भन्ने सुनेन।
अघि जा, हिँड हिँड। बस। तल हेर मु, तल कस्तो छ बाटो हेर एकचोटि। मान्छे झन् राम्रो भने पर्दैन, लग्छु भने मुख ठुलो कुरा गर्ने जा मान्छे। राम्रो देख्दैन मैले त। मलाई सकिहाल्छ, त्यस्तो ढल्का छैन यो। त्यो पनि रिस्क नले भन्ने राजा र रिस्क लिन्छु भन्छ भने ल्याउनु, मलाई स्वादै छैन। म आफ्नो तालमा हिँडिन्छ, राम्रो गरेर पर्दैन मान्छेहरूलाई गाइस। बाटो त खतम त खतम छ यार, अङ्कलले भने जस्तै। एक गियर हाल्ने, दुई गियर हाल्ने अनि हुन्छ।
एक गियरमै छ के, रेस नपुगेर हौ।
हिँड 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 घुमा। अलि रेस अमट न मुला।
कहिले रेस कम गर, बिस्तारै चला भन्छ, तैँले फटाफट।
यसो त बढाउनु पऱ्यो नि मुलो उकालोमा त। उहिले हान्देलास् के यार। के गर्छ कि अफ गरेर चाबी। उठा त आइमे। छिटो उठा। म लगिदिने हो। हो, यस्तै ढले बरु के हुन्न क्या बाइकलाई? बरु त्यो घाया गुरु जानु लगिदिने हो कि लगिहाल्छस्?
ल्याइहाल्छु म सिङ्गल
ल ल जा। जाए पछि पछि मुजी भर नपर हटाइदेस्। त झरे हामी झरबाट भन झरे हेर। एक गियरमा अमट रेस ठिक्क कति अमट जान्छ थाहा भए। यसको बाइक एक गियरमा छटपट्ट, एक गियरमा त तान्न पर्ने बाट लाइन मात्र हुन्छ मुजी। कन्ट्रोलै छैन। हाल्नु त हालिहाल्छ फेरि, जस्तोमा पनि हाल्न पाए भएको बाइकलाई। जतिसुकै बाटा परोस् बालै छैन फेरि हाम्रो केटामा फेरि ग्रुपमा त फेरि। म पनि त्यस्तै हो, त्यो पनि त्यस्तै हो। त्यही गर्ने चक्करले बाइक यहाँ ढोस भएको छ। ओए आइमे राम्रो शरण भाइ। बाटो रिस्की छ चिसिङ यहाँ त। यस्तो छ चिसिङ बाटो। अड्डेमा हाल्छु पहिला। बाटो त गाइस, आमामा, यही होला सुद्धाले भने बाटो। माछी बाटो त। है। दुई दिन मोडो मोडो छ बाटो अलि अप्ठ्यारो छ भन्थ्यो। माथिसम्म हेर्छु म कस्तो छ, अनि त्यो शरण भाइको बाइक लिएर जान्छु। त्यसले अलिक चलाउँछ। यही बाटो अङ्कलले भने मलाई थाहा भएन। खै बाटो त मा कसम। आमामामा छ यार। अङ्कलले भने बाटो यही हो फिक्सै भने अप्ठ्यारो छ भन्नुहुन्थ्यो, यही होला पक्कै पनि। तर मलाई चाहिँ त्यस्तो अप्ठ्यारो लागेन। अङ्कल अब बुढापाका मान्छेहरू अप्ठ्यारो लाग्यो केटालाई। हामी भर्खरको यङ पऱ्यौँ, हामीलाई त्यस्तो मतलब छैन। ठाउँ अब पुग्न पुग्न लाग्छौँ। डाँडामा आइसक्यौँ। ओ भ्यू हेर्न सक्नुहुन्छ, भ्यू त फेरि आएको बाफो फेरि किल्लरै छ ठाउँ त फेरि। चार लहरा निक्लेको छ यहाँ। तल पो जाने नि, म हिँड्ने लहरा काट्ने, म हिँडिजान्छु त्यसो भए। किन उ गर्ने यार। म बाइक लिएर जान लाग्छु म अब। माथि गएर भेटौँ ल। ठाउँ यही हो, हामी आइसकेका छौँ। डाँडा काँडा यस्तो छ। सानो बाइक क्लच छ। माथि गएर भेटौँ ल। अब दुःख गरेर आइया छ यहीँसम्म, अब माथि पुग्छ। यसको बाइकमा आइसकेँ म, बाटो खतम छ यति न, त्यसको हाइट पुग्दैन राम्ररी। बाटो त फेरि कुरै नगरौँ क्या यार, बाटोको त कुरै नगर मेरो त। यस्तो छ, यस्तो छ बाटो है। म चाहिँ यहाँबाट हालेँ खालबाट। पिकअप छोड्नु सक्छ है, अक्सिजन नै कम छ, सास फुल्न लाग्छ यार अब यहाँदेखि। दाइले त भन्थे अप्ठ्यारो छ भाइ, सास फुलिन्छ, राम्ररी गयो भनेर। ल ल भनेर आएको त्यहाँदेखि। अहिले माथिसम्म लगिदिन्छु।
छ यो। म बाइक लिन जान्छु तल, मेरो बाइक ह्यान्डिक्याप ठिकै भए जस्तो छ बाटो, मडे बाटो भए जस्तो छ, के कसो त थाहा छैन। मेरो बाइक ल्याउँछु यार, मान टाउको दुख्ने चक्कर लाउने जस्तो भइसक्यो यार, सास फुलेर यार। हैट। धेरै माथि आइसकेको छ, हाम्रो सास फुलिरहेको छैन। भुइँ अगाडि गएर भेटौँला। अब भुइँ जलजलानिर गएर बनाउँछु म, कि जलजलामा पुगेर बनाउँछु। सास लास फुलिरहेको छ, हिँड्न परिरहेको छ, ओभर गाह्रो भएको छ। हामी चाहिँ जलजला पुग्न लागिसक्यौँ। भाइ अगाडि गाह्रो छ, म पछाडि छु। म तपाईँहरूको भिडियो बनाउन लाग्छु, त्यही भएर ढिलो भयो, मलाई लेट भयो। झन् ठिकै छैन अगाडि बाटो चाहिँ यतातिर ठिक छ। उयोमा डाँडामा जाने हाम्रो कस्तो हुन्छ हेरेर जानुहोस्। अहिलेसम्म त सेउराडै भएको छ। हिजो चाहिँ भाइरल गोटेके रातिमा कस्तो रातिमा म अँधारो गएको थिएँ, पछाडि यतिकै भिडियो नलाएर पछाडिको भिड छ, चिसो गरिरहेको छ, चिसो हानिरहेको छ, अझै बिस्तारै हानिरहेको छ चिसोले, माथि पानी परिरहेको छ, त्यस्तो कुरा गर्नु तल ल लगेकोले मलाई के हो सोध्छ कुरा। यहाँ अड्डाउँछ अड्डाउँछ, म सोध्छु अड्डाउँछ यसले अड्डाउँछ। यो लोटो भएको एक गियरमा छ त्यो पनि, म पनि एक गियरमा छु। बाटो त कुरै नगरे हुन्छ। आमा आमा आमा, हेर हेर हेर, देख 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 देख, यो बाटो यो बाटो यो बाटो, ए भगवान्, बाटो त यतिको सङ्घर्ष नगरेर कहाँ गएको गन्तव्यमा पनि मजा आउँछ त्यहाँ। खटाखट हाल्छ त्यसलाई मा त्यसलाई भिडमै। म त्यता राम्रो राम्रो बाटो खोज्छु। यसै पछि पछि जान लाग्छ त उयो ढुङ्गा ढुङ्गा खाल्टो खाल्टो पुगिन्छ। आइपुगेको छ जस्तो मानेको छु मैले। यतातिर होला सायद, यो डाँडा काटेर कुन हो खै के हो थाहा पाएन। आधा घन्टा हिँड्नुपर्छ भन्थे। हिँड्छौँ हाम्रो त्यहाँबाट मस्तले। बिजी बिजी बाटोमै बाटो त एक्सट्रिम लेभलका छ सिक्दा। यहाँ पक्कै पनि अङ्कलले भने हिँड्नुपर्छ। ओ मा गोवाला छ यार। फेरि भन्नु बाटो त कस्तो कस्तो सास फुलिसकेको छ यहाँ। एक्लै मान्छे यही हुन्छ बाटो। मलाई हुनेवाला छ ढाउ होइन, अब त लिन जानेवाला त्यो बाइक अर्को। ए भट्टा ए भट्टा। म चाहिँ बाइक हटाएर जान्छु, धेरै माथि पनि जान्न। त्यसको बाइक लिएर फेरि यहाँबाट मेरो लग्छ, फेरि त्यसको लिन जान्छु। ए भट्टा ढाउ भयो यार है, हे भगवान्। उनीहरूलाई गएर भेटौँला अब। बाटो लास्टै खतरा छ। फाइनल हाम्रो आइसकेको छौँ। बाटो यस्तो छ, तल सिनुर यस्तो छ, बाटो त यस्तो छ, माथि उकालै उकालो। त्यो भाइले सक्छ के गरेर सोध्छु म, सक्छ भने लग्छ, नत्र लग्दैन त्यो। त्यसको बाइक म लगिदिन्छु। अनि बाटो त फेरि ओ my गडवाला छ, उकालो ठाडै छ उकालो। म जाँदै गर्छु, माथि गएर हटिदिन्छु म भाइ। सक्ने जस्तो त्यसले हाल्छ, नसक्ने जस्तो त्यसले लिन्न बाइक। आमामामा आम्बो बाटो त यस्तो एक्सट्रिम अफ फर्स्ट टाइम हाने यार। है। सास चाहिँ फुलिन्छ आइज भनेको थिएँ। यस्ता भएपछि झ्याउ हुन्छ यार, बाटो अस्ति अप्ठ्यारो छ। जस्तै अब म लिन जान्छु। हटा ल, अब माथिबाट गरौँ न। भ्यू चाहिँ फेरि नसक्ला डाँडाहरू पार पार डाँडा बाटो यस्तो छ, क्यामेरामा देखेको त्यस्तो छैन होला। यस्तो उकालो छ हात हालत। तल ऊ कहाँ अड्काएको त्यसले तान्न लाग्छ पछाडि। अब यहीँ माथि गएर भेटौँला।
ए बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अहिले आउँदै हुनुहुन्छ भने चाहिँ अलि बुझेर सोचेर आउनु, बाटो लास्ट खतम छ कि हिँड्दै आउन पऱ्यो। त्यसको बाइक अट्क्यो भने तल माथि गएर भेट्छु म। अब बाटो त त्यस्तै छ गाइज, जति माथि आयो बाटो त्यति त्यस्तै खतम छ। झार्ने बेलामा कसरी झार्ने भन्ने कुरा हो। जाने बेला त लाइन लाइन पारेर रेसमा भन्दै गइन्छ। तिनीहरू हिँडिरहेको छन् माथि, बाटो त खतम गइन्छ। सास पनि त्यस्तै फुलिरहेको छ। बाटो त यस्तो अफरोड छ। बाइक यस्तो छ यहाँ हालत। अगाडि जान्छ, के कस्तो छ बाटो हेर्नु सक्नुहुन्छ। त्यस्तै छ बाटो, बाटो यस्तो ढुङ्गा नभएर तल भएर चाहिँ चिल्लो चिल्लो भइरहेको पनि हुन्थ्यो क्या यता ए भन्दा। माथि गएर भेटौँ ल। अब यहाँ एकछिन अट्दिन्छ म्यार ढो भइसक्यो लास्टै। सिन चाहिँ ल हेर्नुहोस्, पुरै दामी भ्यू, दामी छ नि त फेरि। फाइनल्ली हाम्रो जलजला पुग्न लाग्यौँ। लास्ट गाह्रो भयो यो ट्रिप त, लास्ट चाहिँ सोचे भन्दा पनि धेरै। मैले भिडियो पनि बनाएन तलबाट, तल बाटो लास्ट खतम छ। एक दुई ठाउँ चाहिँ बनाएँ गाइज। यहाँ माथि चाहिँ चिसो लास्टै, अब हात पनि चिप्टाउन लागिसक्यो। बाटो पनि त्यस्तै झम्स छ माथि त, अरू त दुई तिन ठाउँ झम्स थियो, त्यहाँ चाहिँ अलिक राम्रो छ जस्तो लाग्यो मलाई हेर्दाखेरि चाहिँ। अनि कता आइयो जाने बेला कसो जाने भोलि त्यही सोचिरहेको छु। यहाँदेखि बिहान नै हिँड्छौँ, बिहान 10 बजीतिर हिँड्यौँ भने 11, 12, 3 बजी, 1 बजीतिर पुग्यौँ भने यहाँदेखि लुकुमबास हुन्छ होला। लुकुमबाट पछि टक्कतिर हुन्छ होला, अनि पछि घरतिर लागिन्छ। धेरै घुम्नु पनि हुन्न भन्ने त्यही हो। अब यहाँदेखि चाहिँ बाइक जान्न जस्तो लाग्यो मैले, अन्तिम एन्ड फाइनल बाटो केसम्म छ जस्तो लाग्यो हो कि यो। आमा, यहाँदेखि हिँड्ने हो गाइज। यहाँदेखि हिँड्ने हो अब। कि जान्छ होला बाइक? जान्न यार बाइक जाँदा। यहाँदेखि हिँड्नुपर्छ अब हाम्रो। यहाँदेखि हिँड्छौँ। कहाँ? अघि हाल्न छु। बाइक चाहिँ साइड लगाइसक्यो, म बाइक यहाँदेखि जान्न। यहाँदेखि हिँड्नुपर्छ म जानलाई, जलजला जानलाई। त्यस्तो भिडमा पनि नहाल है मुजी भाइ। अब यो माथि गएर भेट्छौँ गाइज। कस्तो लाग्यो अहिलेसम्मको राइड? जलजला अब यहाँदेखि हिँड्छौँ 1 घन्टा आधी घन्टा जति, अब माथि गएर भेटौँ ल। फाइनल्ली हाम्रो जलजला आइसक्यौँ हिँड्दै। फाइनल्ली आइयो। केटाहरू यहाँ छन्, पानी पर्ला छ माथि, कुरा पुरै कालो बादल गरेको छ। पुरै हिँड्ने आइयो। यहाँ फुलहरू फुलाएको छन् दामी दामी होइन। अब अलि पछि आउनुभयो भने त अब दामी भ्यू देख्न सक्नुहुन्छ, तर हामी ठिकै आएको छौँ, हल्का हल्का चाहिँ छ। हिँड्न परिरहेको छ, साथीले एउटा फुल टिपिसक्यो। आज भ्लग यति नै हुन्छ होला, फोनमा चार्ज पनि छैन, पानी पर्न लागिसक्यो। नयाँ छ लाइक सेयर सब्सक्राइब गरिदिनु। Thank you for watching guys.